बालेनका साथी केपी खनालले मारे कैलाली 2मा बाजी, 26 वर्ष छिटोले रचे अर्को इतिहास। कैलाली 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका युवा उम्मेद्वार केपी खनाल प्रतिस्पर्धामा प्रतिनिधि सभामा सांसदका रूपमा निर्वाचित भएका छन्। 26 वर्षीय खनालले 16,057 मत प्राप्त गर्दै संसदीय राजनीतिमा नयाँ इतिहास रचे। सानै उमेरमा सामाजिक अभियानबाट चर्चा कमाएका उनी अब देशको संसदको युवाको आवाज बन्ने तयारीमा छन्। 2056 साल पुस 27 गते अछामको रामारोशन गाउँपालिका बाट लासेनमा जन्मिएका खनाल बुबा धनीराम खनाल र आमा मनिषा खनालका जेठा छोरा हुन्। बाल्यकालमै परिवारसँगै कैलालीको लम्की बसाइ सरेपछि उनको जीवन यात्रा सुदूरपश्चिममै अघि बढ्यो। स्कुल पढ्दादेखि नै केपीको रुचि सामाजिक विषयतर्फ केन्द्रित थियो। कक्षा 6मा पढ्दादेखि नै उनी रेडियो कार्यक्रममा बोल्न थालेका थिए। मात्र 13 वर्षको उमेरमा उनले लम्कीको सामुदायिक रेडियोमा बाल बहस नामक कार्यक्रम चलाए। बालबालिका अधिकार र समस्याबारे आवाज उठाउने त्यो सानो केटो एक दिन संसदमा पुग्नेछ भन्ने कल्पना धेरैले गरेका थिएनन्। माध्यमिक तह उत्तीर्ण गरेपछि भने आर्थिक अभावले उनलाई विदेशिन बाध्य बनायो। रोजगारीको खोजीमा उनी भारतको मुम्बई पुगे। त्यहाँ उनले केही महिना होटलमा काम गरे, भाँडा माझ्ने मजदुरी गरे र जीवनको कठोर यथार्थसँग साक्षात्कार गरे। उनका अनुसार त्यो अनुभवले जीवनलाई हेर्ने दृष्टिकोण नै बदलियो। आफ्नो उमेरका भारतीय युवाहरू कलेज जाँदा आफू चाहिँ अर्काको देशमा पसिना बगाउनु परेको पीडाले उनलाई आफ्नै देश फर्केर केही गर्ने दृढ सङ्कल्प दिलायो। नेपाल फर्किएपछि उनले पढाइसँगै सामाजिक अभियान सुरु गरे। 2072 सालको भूकम्प र त्यसपछिको नाकाबन्दीका बेला उनी राहत तथा सहयोगका काममा सक्रिय बने। यही सामाजिक परिवर्तनका लागि युवाले अगाडि आउनुपर्छ भन्ने विश्वास उनीमाथि अझ बलियो बन्यो। उच्च शिक्षाका लागि काठमाडौँ पुगेपछि उनले अर्को अभियान सुरु गरे। क्लिन काठमाडौँ, म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने नारासहित सुरु गरिएको यो अभियान काठमाडौँको सरसफाइसँग सम्बन्धित थियो। 17 वर्षको उमेरमा कुचो उठाएर सडक सफा गर्न थालेका उनलाई सुरुमा धेरैले खिसी गरे। कलिलो केटोले झाडु लगाएर काठमाडौँ सफा हुन्छ र भन्ने टिप्पणीहरू सुन्नु पर्यो। तर उनको आलोचनालाई बेवास्ता गर्दै अभियान जारी राखे। उनकै पहलमा हजारौं युवाहरू सडकमा आए, अभियानमा सहभागी बने। 3 कुनेदेखि माइतीघरसम्म ठूलो सरसफाई अभियान सञ्चालन भयो, जसमा करिब 1700 मानिस सहभागी भए। यो अभियान बिस्तारै देशका अन्य सहरमा पनि फैलियो। सरसफाई अभियानसँगै उनले सुदूरपश्चिमका विकट क्षेत्रका समस्यातर्फ पनि ध्यान दिए। बाजुराको बुढीगङ्गा क्षेत्रमा रहेको अनाथ बालबालिकाको अवस्था देखेपछि उनले उनीहरूका लागि बालगृह निर्माण गर्ने योजना बनाए। विद्यार्थी जीवनमा यस्तो योजना बनाउन सजिलो थिएन। आफ्नै कमाई नभएपछि उनले सामाजिक सञ्जाल मार्फत सहयोगको अपिल गरे। देश विदेशमा रहेका नेपालीले उनको इमान्दारितामाथि विश्वास गर्दै सहयोग गरे। केही समयमा करिब 50 लाख रुपियाँ जुट्यो। त्यही सहयोगबाट बाजुरामा 4 ब्लक भएको भवन निर्माण गरियो। कन्सन बाजुरा नाम दिएको उक्त संस्थाले अहिले दर्जनौं अनाथ बालबालिकालाई आश्रय, शिक्षा र संरक्षण प्रदान गरिरहेको छ। कोभिड-19 महामारीको समयमा पनि खनाल सक्रिय रहे। हेल्प फर निडी अभियान मार्फत उनले भोकाहरूलाई खाना खुवाउन थाले। अस्पतालमा बिरामीका कुरुवालाई सहयोग गर्ने र विपन्न परिवारका लागि शौचालय निर्माण गर्ने जस्ता काम गरिरहे। आवश्यक परे अक्सिजन सिलिन्डर बोकेर बिरामीको घरसम्म पुग्ने काम समेत उनले गरे। उनका सामाजिक कामले अन्तर्राष्ट्रिय स्तरमा चर्चा पायो। थाइल्यान्डमा आयोजित कार्यक्रममा उनले इन्टरनेसनल एचिभमेन्ट अवार्ड 2024 अन्तर्गत युथ एचिभर अवार्ड प्राप्त गरे। भारतमा महात्मा गान्धीको 151औं जन्म जयन्तीको अवसरमा उनलाई युथ आइकन अवार्ड प्रदान गरियो। नेपालमै पनि उनले राष्ट्रपतिको हातबाट समाजसेवा रत्न पदक तथा राष्ट्रिय युवा प्रतिभा पुरस्कार प्राप्त गरेका छन्। समाजसेवाबाट चर्चामा रहेका खनाल 81 चुनावी राजनीतिमा प्रवेश गर्दा धेरैले आश्चर्य व्यक्त गरे। तर उनी भने समाजसेवा र राजनीतिक फरक नभएको बताउँछन्। समाजसेवा घाउमा मल्हम लगाउने काम हो भने रणनीति त्यो घाउ नै लाग्न नदिने नीति बनाउने ठाउँ हो। काठमाडौँमा स्वतन्त्र मेयरका रूपमा उदाएका बालेन र रवि लामिछानेको नेतृत्वमा अहिले राजपाले ल्याएको उभारमा उनलाई प्रेरित गर्यो र उनले पनि राजनीतिको फोहोर सफा गर्न अब सांसद बने। चुनावी मैदानमा टिकट लिएर होमिएपछि उनले गाउँ गाउँमा परिवर्तनको सन्देश सुनाए। अन्ततः मतदाताले उनको भिजनमाथि विश्वास गर्दै सांसद बनेर पठाए। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तर अध्ययन गरिरहेका खनाल अब संसदमा युवाको आवाज उठाउने तयारीमा छन्। शिक्षा, स्वास्थ्य र युवा रोजगारीका विषयमा आफूले विशेष पहल गर्ने उनको योजना छ। उनका बुवा आमा लामो समय भारतमा मजदुरी गरेर परिवार चलाएका व्यक्ति हुन्। त्यसैले श्रमिकको पीडा र सङ्घर्ष उनले नजिकबाट बुझेका छन्। उनले भनेका छन्, यो जित मेरो होइन, खनाल भन्छन्, देशमै केही गर्न चाहने सबै युवाहरूको जित हो।